मोलोबी।
बोला हर्षिया जैसी दिली जाइले रे।
अब गोठालो जानको लागि तयार हुनुभयो मेरो सालो।
दिलो।
चारवटा जाने हो क्या अरे, दाँत भएको छ, जान्छ होला, जाने होला पक्कै नि।
त्यो छ त्यो।
उज्यालो छ नि।
अब गोठालो जानको लागि तयार हुनुभयो मेरो सालो।
चारवटा जाने हो क्या अरे, दाँत भएको छ, जान्छ होला, जाने होला पक्कै नि।
त्यो छ त्यो।
उज्यालो छ नि।
आज चाहिँ हामी भेडीगोठमा माछाको तरकारी बनाउन लागेको छौँ। विशेष यो भेडीगोठमा माछा लिएर आउनलाई चाहिँ 2 दिन लाग्छ। 2 दिनमा हिँडेर माछा लिएर आइयो। आज चाहिँ माछाको तरकारी हुँदैछ। यहाँ मेरो सालाले माछाको तरकारी बनाउन लाग्नु भएको छ, देख्न सक्नुहुन्छ। फोन मुनि के साला। देख्न सक्नुहुन्छ हजुरहरूले, हिउँ परिरहेको छ, पानी परिरहेको छ। त्यो अवस्थामा पनि हामी चाहिँ
चुक्रो मोल्यो उल्यो छ।
सुकी ठिक खेल्ने गाह्रोलाई।
माछाको तरकारी अब तयार भइसक्यो। हामी चाहिँ अब खाने तर्खरमा छौँ।
लेपा।
लेपा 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 भनेको चाहिँ यो चाइनिज भाषा हो। अब हामी चाहिँ खाने तर्खरमा छौँ। माछाको तरकारी चिसो चिसो मौसममा माछाको तरकारी पकाइसकेका छौँ।
लाको जोतो त।
कोही कोही।
ए बजे म किन बाल छिने बे उता मुठा घिन म छिसी।
ल पुलिस पुलिस।
बाला बाला खरा तो भैया बे बडे जिउ त तु माल त के जे बडे।
तो खार तो गिन कै।
अबिदार माथि नै क्या।
12 बजे के।
ता हो।
त्यो छ त्यो
उज्यालो छ नि।
मामा।
यता मुबुतला जा।
बोला हर्षिया जैसी दिनी जाहिले रे।
अब गोठालो जानुको लागि तयार हुनुभयो मेरो सालो।
दिलो। कुराने बाउ।
बाबु बाख्रा बालीला सुने कि आज घाउ बुकायो उहाँ त उसु छ्या हुजुले। अझ कि म उया बल्ल इजे।
बालिम बिदा बालिम मासु।
आदौले किन्छ इजे।
लोला आज गेला आज आकुरी जाको।